एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ है। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ। अनि साथीहरू जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि जो जो पुरानो हुनुहुन्छ उहाँहरूले पनि लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ साथीहरू थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, आज चाहिँ म विशेष मेरो तरकारी बारी देखाउन गइरहेको छु साथीहरू है। थोरै तरकारी पनि टिप्नु छ, साग पनि टिप्नु छ है, अर्डर आएको छ अनि त्यसैले पराल बोकेको। अनि तपाईँहरूलाई म मेरो तरकारी बारीमा के के छ, मैले के के रोपेको छु त है। थोरै छ, सानो छ तरकारी बारी, के के छ त मेरो तरकारी बारीमा है। अनि के के फलेको त केही छैन, सबै भर्खर फल्नु मात्रै आँटेको छ। म तपाईँहरूलाई देखाउने नै छु, तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोस् है त। म तरकारी बारीमा आइसकेँ। यहाँबाट यहाँदेखि यतासम्म चाहिँ मेरो तरकारी बारी। यो चाहिँ टनेला हो, नयाँ नयाँ टनेला हालेको साथीहरू है। अब चाहिँ जाउँ। सुरुमा चाहिँ तोरी, यो तोरी छ नि साथीहरू, यो तोरी टिप्न आएको म। हेर्नुहोस् त ठिक्क बेला भएको छ हैन। अनि आज अर्डर पनि आएको छ 15 मुठाको। यतिमा 15 मुठा निस्किन्छ निस्किँदैन थाहा छैन साथीहरू, तर 15 मुठा चाहिँ ल्याइदिनु भनेको छ। अनि यसो ठिक्क भएको छ कि हेर्नुहोस् न, धेरै फुलेको पनि छैन है। अनि त्यहाँ रह्यो फर्सी, फर्सी भर्खर ग्रो गर्दैछ। अस्ति एक छाक चाहिँ टिपेर खाएँ मैले, जति टिप्यो त्यति आउँछ नि त फर्सी। अनि एकचोटि चाहिँ दुई झ्याङको टिपेर एक छाक चाहिँ खाइयो, अब चाहिँ बढ्छ होला। अब यो तोरी उखालिदिएपछि झ्याउनु पाउँछ है। अनि तपाईँ के भन्छ, पहिला चाहिँ म तोरी उखाल्छु है, अनि तपाईँहरूलाई म सानो टुर गराउँछु ल, के के छ कस्तो छ भनेर भन्छु है त। पहिला म तोरी उखाल्छु। अनि तोरी चाहिँ यसरी मजाले उखाल्नु पर्यो नि त, एउटा बेगार है। अनि 15 मुठाले 15 मुठा निकाल्नु पर्ने हुन्छ तोरी चाहिँ साथीहरू। यसपालि चाहिँ एकदमै राम्रो भयो कि मेरो तोरी, नभए चाहिँ प्रायः त्यति। अनि यो चाहिँ अब 20 रुपियाँको मुठाले दिन्छ होला सायद, अहिले भाउ छैन नि त, आफै बेच्नु गएको भए त 30 रुपियाँ 35 रुपियाँले जान्थ्यो अहिले तोरीको साग होइन। तर अब अरूलाई पठाउनु चाहिँ व्यापारीलाई नै, अनि त्यसैले चाहिँ 20 रुपियाँ मुठामा चाहिँ जान्छ होला। यत्रो घाम चर्कोमा साथीहरू है। अनि अलिअलि चाहिँ राखेको सासानो चाहिँ आफूलाई खानुलाई, अनि यसो छिमेकी दिदीहरूलाई दिनुलाई। अब यो राम्रो त छैन, तर अब यो एक दुई दिनमा फेरि राम्रो भइ निस्किन्छ है। अनि 15 मुठा एरोप्लेन, 15 मुठा चाहिँ यत्रो यत्रो छ, यतिको ठुल्ठुलै हो नि मुठा होइन। यो चाहिँ उनीहरूले बेच्ने 30 रुपियाँ मुठा हो है यो चाहिँ, तर हामीलाई दिने चाहिँ 20 रुपियाँ मुठा। अनि यति भयो साथीहरू। अब चाहिँ म तपाईँहरूलाई मेरो सब्जीबारी टुर गराउँछु है त। यो यहाँ तोरी थियो, यो अहिले मैले टिपेँ, यहाँ फर्सी छ, यतापट्टि पनि मैले तोरी छरेको छु। बुटुटुटुटु मजाले उम्रेको छ। यसलाई चाहिँ एकछिनमा आएर म के भन्छ दबाई हालिदिन्छु, किनभने दबाई हालिनँ भने यो किराले खाइहाल्छ, त्यसैले म दबाई हालिदिनु पर्छ है। त्यहाँबाट अब तल्लो डिल जाउँ, के के छ तल्लो डिलमा हेर्नलाई है। यहाँ पनि मैले सबै तोरी नै लगाएको छु साथीहरू, त्यो माथिल्लो सँगै लगाएको छु। यहाँ पनि अलिअलि उम्रेको छ। यता पर सबै यो दुईवटा काल्ला चाहिँ मकै मात्रै हालिदिएको, यसो हरियो मकै खानुलाई है। अनि यता रह्यो मेरो सिबी बारी। यो चाहिँ घिउ सिबी हो साथीहरू, कालो घिउ सिबी भन्छ। एकदम राम्रो भएको छ है, यस्तो राम्रो भएको छ। हेर्नुहोस् आफै तपाईँहरू हेरेर थाहा हुन्छ नि कतिको राम्रो भएको छ मेरो सिबी भनेर है। टक्क मैले चाहिँ यसरी डोरीले सुतलीले माथि ठाक्रा दिएको छु। अनि टक्क टक्क ठाक्राबाट पनि माथि अझै लहरा खोज्दैछ। अब लहरा कहाँ कहाँ जान्छ आफै। अनि अब चाहिँ फुल्नु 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 आँटेको छ, अलिअलि यसरी फुल्नु फुल्नु आँटेको छ। अनि अब एक दुई दिनपछि मजाले फुलेर फल्न पनि थाल्छ होला साथीहरू है। यो काल्लामा चाहिँ सिबी नै सिबी छ। यतापट्टि पनि मैले यतापट्टि चाहिँ घिउ सिबी लगाइदिएको साथीहरू, तर घिउ सिबी ए के अरे तुने बोडी लगाइदिएको, तुने बोडी चाहिँ भएन है, सबै मऱ्यो, एउटा दुइटा उम्रेको छ, एउटा दुइटा। अनि अरू सबै फेरि घिउ सिबी नै लगाइदिएको, फेरि घिउ सिबी चाहिँ मजाले आएको छ सबै घाँसहरू। अनि यही हो साथीहरू है मेरो यो के भन्छ घिउ सिबी कस्तो छ है। अनि अब यहाँबाट तल्लो जाउँ। यसरी चाहिँ यहाँ मैले बारबेर सबै बारबेर गरेको साथीहरू। किन बारबेर गरेको भन्दा यहाँ कुकुर छिर्ने भयो है यो बारीमा क्या, यो तेर्सो बाटै छ कुकुरको, ऊ त्यहाँबाट ठाडो। अनि त्यहाँबाट अर्को कुरा चाहिँ अब यहाँ अर्काको बारी उतापट्टि पनि अनि तल्लोपट्टि पनि अर्काको बारी, अनि अर्काको बारीमा केही नहोस् भनेर मजाले बारेको। यो कलाम चाहिँ यहाँ छ मेरो के भन्छ करेलाको 3 झ्याङ छ, राम्रो भइरहेको छ। अब यसलाई अलिकति गोडेर फेरि अलिकति मल हालिदिनु पर्नेछ, अनि यसलाई ठाक्रा बनाउनु पर्नेछ होइन। अनि यो छेउ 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 छेउमा चाहिँ मैले के अरे तुने बोडी लगाइदिएको छु भने यो बिचतिर चाहिँ काँक्रा छ। यस्तो झारहरू आउँछ कि साथीहरू, कति गोड्दा पनि घाँसहरू चाहिँ यो फर्स्ट टाइम यो बारीमा के भन्छ बारी बनाएको नि त, नभए चाहिँ खेत थियो धानहरू रोप्ने। अनि यो पालि मात्रै यसरी खेती गरेको, के भन्छ तरकारी खेती गरेको, त्यसैले सबै धेरै जस्तो झारहरू आउँछ क्या। यहाँ चाहिँ काँक्राको बोट यति राम्रो भइरहेछ। यो चाहिँ पछौटे काँक्रा हो साथीहरू है। यो अगाउटे काँक्रा चाहिँ यो ठुल्ठुलो बोट देखेको लोकल काँक्रा हो प्योर, यता काठमाडौँको। ए मजाले बाटो खोजेर जाँदैछ काँक्राले चाहिँ है। मैले यहीँ काँक्रा यहीँ सिबी, यो अस्ति काँक्रा मरिजान्छ होला भनेर सिबी काँक्रा लगाइदिएको। मजाले बाटो खोज्दैछ काँक्राले चाहिँ, तर अब धागो ल्याउनु के भन्छ सबैमा ठाक्रानुलाई लिन नपाएर हो साथीहरू पसलमा। यसो उठाउनु पर्छ कि यस्तोलाई यसरी गरेर फनफनी घुमाउनु पर्छ, अनि मात्र बाटो देख्छ। यसरी यहाँ यसरी लडेको छ, यहाँ माथि यत्रो डोरी खाली छ, यसलाई चाहिँ यतै तल लड्नु पर्ने। ल यो चाहिँ साथीहरू गाउँको जस्तो ढिलो फल्छ क्या, लोकल गाउँको चाहिँ ठुल्ठुलो काँक्रा हुन्छ लोकल काँक्रा। यो चाहिँ अब काठमाडौँको लोकल काँक्रा भयो, ढिलो न ढिलो फल्छ। अझै पनि यो यत्रो यत्रो झ्याङ छ, तर एउटा पनि फलेको छैन। यहाँतिरको हाइब्रिड चाहिँ यत्रो झ्याङमा त कति धेरै फलिसकेको हुन्छ साथीहरू है। यता काँक्रा छ, झारहरू हेर्नुहोस् बारीमा कति धेरै उम्रेको छ। अब एक दुई दिनमा गोडमेल गर्नुपर्ने हुन्छ। अनि यहाँ काँक्रा छ, यता सिबी छ है। यहाँ मैले यहाँ कि ए यहाँ होइन, यतापट्टि धनियाँ छरिदिएको छु मैले है। यहाँतिर धनियाँ उम्रिरहेछ, एउटा दुईवटा धनियाँ उम्रिरहेछ। पानी नहालेर ढिलो उम्रेको, नभए यतिखेर उम्रिसक्नु पर्ने। काँक्राको बोट यहाँ पनि छ, यताभरि छ, तर काँक्रा एउटा पनि फलेको छैन। यो सबभन्दा ठुलो, यो बारीकै ठुलो काँक्राको बोट होला, तर एउटा काँक्रा फलेको छ। यहाँ भर्खर चिचिला लाग्दैछ साथीहरू, भर्खर चिचिला लाग्दैछ बोटमा चाहिँ है। अनि अहिले खोजिरहेछ, धागो खोजिरहेछ, बाटो खोजिरहेछ। अनि यतातिर चाहिँ सब तुने बोडी छ साथीहरू, सबै तुने बोडी, एकदम राम्रो भएको बोडी चाहिँ मैले हालेको छु मजाले है, मजाले मैले। अनि यहाँ एक बोट मैले एक झ्याङ ठुलो झ्याङ यो फर्सी हालिदिएको, यतातिर यतातिर मैले दुई मुन्टा पनि हुन्छ भने राम्रो भएको छ यो। अनि यता बोडी बोडी यता छेउमा अनि ठाउँले अझै छेउमा पनि छ, यता यो छेउमा पनि यस्तै यो छेउछेउमा पनि गाडिदिनु छ साथीहरू, किनभने मजाले उम्रिसकेको छ नि त छेउछेउको तुने बोडी। अनि यतिमा साथीहरू मजाले फल्यो भने मलाई यसो नुन तेल अनि बाइकमा तेल हाल्नु, अनि त्यहाँबाट तपाईँलाई के भन्छ नानीलाई टिफिन, नानीको फी तिर्न चाहिँ पुग्छ महिना पछि साथीहरू। योले फल्यो भने, मजाले फल्नु थाल्यो भने, फल्यो भने चाहिँ मलाई घरको नुन तेल अनि गाडी भाडा भनौँ न दाना बोक्ने, अनि त्यहाँबाट नानीको फी त महिनाको अब 3000 हो, त्यति चाहिँ आउँछ है साथीहरू महिनाको, मजाले फल्नु थालेपछि चाहिँ। किनभने यहाँ अब काँक्रा अलिकति छ, काँक्रा अलिकति छ, सिबी अलिकति छ, साग अलिकति छ, मुन्टा अलिकति छ होइन। अनि त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि अब काँक्रा 5 केजी, सिबी 5 केजी होइन, अनि फर्सीको मुन्टा 5 केजी या तुने बोडी 5 केजी, अनि त्यहाँबाट रायो साग ए तोरीको साग 5 मुठा, त्यसरी सबै मिसाएर गऱ्यो भने चाहिँ दिनमा हप्तामा एकचोटि मात्रै, महिनामा कति हप्ता हुन्छ एकचोटि मात्रै टिप्नु पाएँ, महिनामा 3 या 4 चोटि मात्रै टिप्नु पाए पनि तपाईँको मजाले मलाई पुग्छ है। यतिले हेर्दा चाहिँ कति पनि छैन, तर मलाई पुग्छ जति पनि है। अनि अब सबै यो के भन्छ अझै यस्तो डोरी सबैको हालिदिएको भए त टन्नै देखिन्छ, तर मैले आधीको हालेको छुइनँ, त्यता हालेको छुइनँ, त्यता भित्तामा एक दुईवटा बोटको हालेको छुइनँ, उपर छेउमा पनि हालेको छुइनँ, यता बिचमा पनि हालेको छुइनँ, छेउछेउको हालेको छुइनँ। त्यसैले थोरै सागसब्जी देखिन्छ क्या मेरो चाहिँ, तर एकदमै धेरै तपाईँहरूलाई। अनि झारहरू फेरि उम्रे अस्तिचोटि गोडिदिएको थिएँ, अब फेरि गोडिदिने बेला भएछ। अनि तपाईँहरूलाई मेरो सागबारी कस्तो लाग्यो है? त्यस्तो खास त केही छैन, त्यही पनि कस्तो लाग्यो भनिदिनुहोस् है। तर मलाई चाहिँ अब यो फल्नु थालेपछि चाहिँ मजाले पुग्छ भन्ने चाहिँ छ है, किनभने म पहिला पनि गरेर मलाई थाहा छ नि त। म आज पनि गर्दैछु सागसब्जी, आज पनि 15 मुठा कटहर आयो। अनि अस्ति अगाडि पनि माथि फर्सीहरू फल्नु थालेको छ नि त, गट्टा फर्सीको, अनि त्योहरू बेचेर 500 600 हप्ता महिनाको 3-4 दिन त त्यस्तै 500 600 भनौँ 1000 भनौँ आइराखेको सब्जीबाट है। अब योहरू फलेपछि झन् धेरै आउँछ है। आजको लागि आजको यति नै है। मेरो सागसब्जी बारी तपाईँहरूलाई कस्तो लाग्यो? सम्झिनु भएको धेरै धेरै धन्यवाद लाग्यो तपाईँहरूले कमाउस् है। अनि आज चाहिँ किन साथीहरू फेरि पनि अर्को भिडियोमा भेटौँ, त्यतिन्जेलको लागि बाई बाई।